सम्पूर्ण साथीहरुमा नमस्कार। गण्डकी अप्राविधिक चौथो तहलाई लक्षित गरेर मैले यहाँहरूमा मोडल क्वेसन सेट 9 लिएर उपस्थित भएको छु। साथीहरू, पहिलो प्रश्न रहेको छ, रुन्चेताल कुन जिल्लामा पर्दछ? र साथीहरू, यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर ए, गोर्खा जिल्लामा पर्दछ है त। त्यसै गरी नै साथीहरू, गोर्खा जिल्लामा अवस्थित तालहरूको नाम चाहिँ के के रहेका छन् त? कल्छुमान ताल एउटा रहेको छ, कल्छुमान ताल। त्यसै गरी नै काल ताल पनि साथीहरू, कालताल पनि गोर्खा जिल्लामै पर्दछ। त्यसै गरी नै वीरेन्द्र ताल पनि गोर्खा जिल्लामै पर्दछ है त साथीहरू। 2 नम्बर प्रश्न, पछिल्लो प्रतिवेदन अनुसार विश्वका अर्बपतिहरूको सूचीमध्ये दोस्रो स्थानमा पर्न सफल व्यक्ति को हुन्? र साथीहरू, यसको लागि सही एन्सर रहन्छ दोस्रो स्थानमा पर्ने व्यक्ति चाहिँ ल्यारी पेज रहेका छन्। ल्यारी पेजको कम्पनीको नाम चाहिँ के रहेको छ त साथीहरू? गुगल रहेको छ है त। गुगल चाहिँ ल्यारी पेजले आविष्कार गरेका थिए। त्यसरी नै साथीहरू, प्रथम स्थानमा, पहिलो स्थानमा चाहिँ को रहेका छन् त? एलन मस्क चाहिँ प्रथम स्थानमा रहेको छ। एलन मस्कको चाहिँ साथीहरू कम्पनीको नाम के रहेको छ त? टेस्ला रहेको छ है त, टेस्ला रहेको छ। यो जेफ बेजोस भन्ने चाहिँ चौथो स्थानमा पर्न सफल भएको छ साथीहरू। त्यसरी नै मार्क जुकरबर्ग भन्ने चाहिँ साथीहरू पाँचौँ स्थानमा पर्न सफल भएको छ है त। 3 नम्बर प्रश्न, विक्रमसम्म 2082 फागुन 21 मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फ कति प्रतिशत मत बदर भएको थियो? साथीहरू, यो निकै नै इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ। र साथीहरू, यसमा समानुपातिक तर्फ चाहिँ मत बदर हुनेमा चाहिँ साथीहरू कति प्रतिशत रहेको छ त? 3.95%। यसमा अप्सनहरू राख्दा चाहिँ मैले मिलाएर राखेको छु। अब यो चाहिँ साथीहरू यो 5.45% भनेको चाहिँ प्रत्यक्षतर्फको बदर रहेको छ साथीहरू। त्यसै गरी नै यो चाहिँ साथीहरू समानुपातिक तर्फको मत सदर मत रहेको छ है त, 96.05% भन्ने चाहिँ। त्यसै गरी नै साथीहरू 94.55% भन्ने चाहिँ साथीहरू प्रत्यक्षतर्फको सदर मत रहेको छ। 4 नम्बर प्रश्न, तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। पहिलो भनाइ रहेको छ, गण्डकी प्रदेशको उच्च भाग धौलागिरी हिमालको उचाइ 8167 मिटर रहेको छ। यो भनाइ सही रहेको छ साथीहरू। त्यसै गरी नै गण्डकी प्रदेशको कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर रहेको छ। यो पनि सही रहेको छ है त। त्यसै गरी नै साथीहरू गण्डकी प्रदेशको कुल भूभागको हिमाली, पहाडी र तराई क्षेत्रले क्रमशः 26.8% हिमालले, त्यसै गरी नै 67.2% पहाड र 6% चाहिँ तराई क्षेत्र, तराई भूभाग, तराईले चाहिँ भूभाग ओगटेको छ भनेको छ। यो पनि साथीहरू सही रहेको छ। र यसको लागि चाहिँ हामीसँग सही अप्सन हुन्छ साथीहरू option number D, A, B, C ठिक, सबै ठिक है त। 5 नम्बर प्रश्न, देखाएका मध्ये कुन राजा सोम वंश अन्तर्गत पर्दछ? साथीहरू, यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर बी, भूमिवर्मा चाहिँ सोम वंश अन्तर्गत पर्दछ। भूमिवर्मा चाहिँ साथीहरू सोम वंशको अन्तिम राजा पनि भनेर चिनिन्छ साथीहरू, यो पनि याद गर्नुहोला, सोध्न सक्छ। त्यसरी नै साथीहरू यो जय कामदेव भन्ने चाहिँ लिच्छवी कालको लिच्छवी वंशी राजा रहेका छन्। त्यसरी नै साथीहरू जितगुप्त भन्ने चाहिँ साथीहरू गोपाल वंशका राजा रहेका छन्। भुवन सिंह चाहिँ साथीहरू महिषपाल वंशका राजा रहेका छन्। 6 नम्बर प्रश्न, नेपालको भारतसँग जोडिएको सिमानाको कुल लम्बाइ कति रहेको छ? र साथीहरू यसको लागि सही एन्सर हुन्छ अप्सन नम्बर सी, 1690 किलोमिटर चाहिँ भारतसँग जोडिएको छ साथीहरू। भने साथीहरू चीनसँग चाहिँ जोडिएको सिमाना कति रहेको छ त? 1236 चाहिँ चीनसँग जोडिएको सिमाना रहेको छ साथीहरू। यसरी हाम्रो जम्मा नेपालको सिमाना चाहिँ कति छन् त? 2936 किलोमिटर रहेको छ है त। 7 नम्बर प्रश्न, भारत र चीन दुवैको सिमानालाई नेपालका कतिवटा प्रदेशले छुन्छन्? साथीहरू यसको लागि सही एन्सर हुन्छ अप्सन नम्बर ए, 4वटा प्रदेशले छुन्छन् है त। र साथीहरू यो प्रश्न चाहिँ अघिल्लो वर्षहरूमा सोधेको प्रश्न पनि रहेको छ। र त्यसरी नै साथीहरू चीनलाई मात्र छुने चाहिँ एउटा रहेको छ कर्णाली।
कर्णालीले चाहिँ चीनलाई मात्रै छुन्छ साथीहरू। त्यसै गरी नै भारतलाई मात्रै छुने चाहिँ मधेस र लुम्बिनी है त। मधेस प्रदेश र लुम्बिनीले चाहिँ भारतलाई मात्रै छुन्छ भने साथीहरू चारवटा चाहिँ के के भयो त? बाँकी चारवटा चाहिँ सबै के गर्छ त? भारत र चीन दुवैको सिमानालाई छुन्छ है त। प्रश्न नम्बर 8, जोला मिलाउनुहोस्। ह्यातुङ झरना चाहिँ साथीहरू तेह्रथुममा पर्छ। तिनखुवा झरना चाहिँ साथीहरू पाल्पामा पर्छ। सहस्रधारा झरना चाहिँ साथीहरू पर्वतमा पर्छ र जलबिरे झरना चाहिँ चितवनमा पर्छ है त। र यसको लागि चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर बी चाहिँ सही हुन्छ साथीहरू। 9 नम्बर प्रश्न, प्रजातन्त्र आउन अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएका देहायका मुलुकहरूको नवीनतम सम्बन्धका आधारमा क्रम मिलाउँदा उपयुक्त क्रम कुन हुन्छ? नवीनतम सम्बन्धका आधारमा यहाँहरूले क्रम मिलाउनु पर्ने हुन्छ साथीहरू, जसमा चाहिँ प्रजातन्त्र आउनभन्दा अगाडि चाहिँ अन्तिममा चाहिँ फ्रान्स रहेको छ है। फ्रान्स पछि चाहिँ साथीहरू भारत रहेको छ, भारतपछि साथीहरू अमेरिका र त्यसपछि बेलायत हुन्छ है त। अप्सन नम्बर ए चाहिँ सही अप्सन हुन्छ साथीहरू। र प्रजातन्त्र आए पश्चात चाहिँ दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो त साथीहरू? चीन रहेको छ है त। चाइना चाहिँ प्रजातन्त्रपछि सबैभन्दा पहिले दौत्य सम्बन्ध भएको राष्ट्र रहेको छ साथीहरू। यो पनि याद गर्नुहोला, सोध्न सक्छ। प्रश्न नम्बर 10, विश्व भूगोलमा 66.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? र साथीहरू यसको लागि सही एन्सर हुन्छ अप्सन नम्बर डी, कुमेरु रेखा भनिन्छ। कर्कट रेखा भन्ने चाहिँ साथीहरू के हो त? कति डिग्री हो त? 23.5 डिग्री, 23.5 डिग्री उत्तरी अक्षांश है त। सुमेरु रेखा चाहिँ साथीहरू 66.5 डिग्री उत्तरी अक्षांश। त्यसरी नै मकर रेखा चाहिँ साथीहरू 23.5 डिग्री दक्षिणी अक्षांश रहेको छ है त। 11 नम्बर प्रश्न, निम्न कथनहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। पहिलो कथन रहेको छ, 16औं योजना विक्रम सम्वत 2081 साल जेठ 1 गते मन्त्री परिषदद्वारा पारित भएको हो। यो सही रहेको छ साथीहरू। त्यसै गरी नै 2मा यस योजनाको दीर्घकालीन सोच 2101 को नारा समृद्ध नेपाल खुसी नेपाली रहेको छ। यो नारा पनि सही रहेको छ साथीहरू। त्यसै गरी नै यहाँहरूले देख्न सक्नुहुन्छ अर्को कथन, यो योजनाले सुशासनतर्फ 10वटा, सामाजिकतर्फ 20वटा, समृद्धतर्फ 10वटा गरी जम्मा 40वटा लक्ष्य लिएको छ। यो भनाइ भने साथीहरू गलत रहेको छ। सामाजिकतर्फ चाहिँ 10 हुनुपर्ने, यहाँ सामाजिकतर्फ 10वटा लक्ष्य रहेका छन् साथीहरू र समृद्धितर्फ चाहिँ 20वटा लक्ष्यहरू रहेका छन् र यसकारण यो कथन चाहिँ गलत हुन्छ साथीहरू र अप्सन चाहिँ सही अप्सन हुन्छ हाम्रो लागि अप्सन नम्बर ए, 1 र 2 ठिक है त। 12 नम्बर प्रश्न, देहायका मध्ये कुन नाच ज्यापु जातिको नाच हो? साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर बी, धिनतामे नाच चाहिँ ज्यापु जातिको नाच हो। यो कहरुवा नाच भन्ने चाहिँ साथीहरू कुन जातिको नाच रहेको छ त? कहरुवा नाच चाहिँ कहार जातिको रहेको छ, कहार जाति। त्यसरी नै साथीहरू बसन्त नाच चाहिँ साथीहरू कुन जातिको रहेको छ त? बसन्त नाच चाहिँ नेवार जातिको नाच रहेको छ। त्यसै गरी नै हनुमान नाच चाहिँ साथीहरू ब्राह्मण जातिको नाच रहेको छ है त। यी कुराहरू पनि याद गर्नुहोला। 13 नम्बर प्रश्न, विश्व प्रख्यात नोबेल पुरस्कार 2025 शान्तितर्फ विजेता हुने व्यक्ति कुन मुलुकका हुन्? र साथीहरू यो प्रश्न भने अघिल्लो मधेस प्रदेशलाई, मधेस पाँचौँलाई सोधेको प्रश्न रहेको छ। र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर सी, भेनेजुएला। व्यक्तिको नाम चाहिँ के हो त साथीहरू? शान्तितर्फ विजेता हुने व्यक्तिको नाम चाहिँ के हो त? मारिया कोरिया मचाडो भन्ने रहेको छ। त्यसरी नै साथीहरू साहित्यतर्फ विजयी हुने, साहित्यतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने चाहिँ कुन मुलुकका व्यक्ति रहेका छन् त? हङ्गेरी है त, हङ्गेरीको रहेको छ। यो पनि जान्नुहोला, सोध्न सक्छ। प्रश्न नम्बर 14, गण्डकी प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल दामोदर कुण्ड कुन जिल्लामा अवस्थित छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर ए, मुस्ताङ जिल्लामा अवस्थित छ। कास्की जिल्लामा चाहिँ कुन कुण्ड रहेको छ त साथीहरू? कास्की जिल्लामा चाहिँ शान्ति कुण्ड रहेको छ, शान्ति कुण्ड।
त्यसै गरी नै साथीहरू लमजुङ जिल्लामा चाहिँ साथीहरू कुन कुण्ड रहेको छ त? भैरव कुण्ड है त। भैरव कुण्ड चाहिँ लमजुङ जिल्लामा रहेको छ। 15 नम्बर प्रश्न, मिसेस नेपाल वर्ल्ड 2025 उपाधिद्वारा सम्मानित देखाएका मध्ये को हुन्? 15 नम्बरको प्रश्नको एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ए रक्षा पन्त हुन्। सन्ध्या अधिकारी चाहिँ साथीहरू मिस युनिभर्स नेपाल 2025 उपाधि जित्ने व्यक्ति रहेका छन्। त्यसै गरी नै लुना लुइटेल चाहिँ साथीहरू मिस नेपाल वर्ल्ड 2025, सोनी घले चाहिँ साथीहरू मिस नेपाल अर्थ 2025 विजेता व्यक्ति रहेका छन् है त। 16 नम्बर प्रश्न, भारत र पाकिस्तान बीच युद्ध विराम कहिले भएको हो? र साथीहरू यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी सन् 2025 मे 10 मा चाहिँ युद्ध विराम भएको थियो। त्यसै गरी नै यो मे 7 मा चाहिँ साथीहरू भारतले अपरेसन सिन्दूर नामक आक्रमण गरेको, हमला गरेको मिति रहेको छ। त्यसै गरी नै साथीहरू यो अप्रिल 22 भन्ने चाहिँ साथीहरू भारतको पहलगाममा पाकिस्तानको आतङ्कवादी हमला भएको मिति रहेको छ है त। यो सन् 2025 अप्रिल 22 मा यो पनि सोध्न सक्छ साथीहरू। 17 नम्बर प्रश्न, कथन मूल्याङ्कन गर्नुहोस्। विश्व इतिहासमा अमेरिकी स्वतन्त्र सङ्ग्रामलाई बोस्टन टी पार्टी नामक क्रान्तिका रूपमा चिनिन्छ। यो सही रहेको छ है त। बी नम्बर रहेको छ, यो क्रान्ति सन् 1775 अप्रिल 19 देखि सन् 1785 सेप्टेम्बर 3 सम्म भएको थियो। यो चाहिँ गलत रहेको छ है त साथीहरू। 1785 सम्म होइन कि यो चाहिँ 1783 सम्म मात्रै भएको थियो। 1783 सेप्टेम्बर 3 सम्म भएको थियो साथीहरू। त्यसकारण यसको लागि चाहिँ सही आन्सर हुन्छ अप्सन नम्बर बी, ए सही बी गलत भन्ने है त। 18 नम्बर प्रश्न, मुलुक र ती मुलुकसँग हवाई सम्झौता भएको मिति बीच जोडा मिलाउनुहोस्। र साथीहरू यसमा चाहिँ मैले नेपालसँग हवाई सम्झौता भएका पहिला सर्वप्रथम भएका दुईटा र लास्ट अन्तिममा भएका दुईटा मैले मिलाएर राखेको छु। जसमा चाहिँ कतार चाहिँ साथीहरू सर्वप्रथम भएको हो, यो चाहिँ सन् 2005 मा। युएई चाहिँ साथीहरू सन् 2007 मा, जर्मनी चाहिँ साथीहरू सन् 2023 मा र साउदी अरेबिया चाहिँ हालसालै भएको हो, सन् 2026 मा भएको थियो है त साथीहरू। र यसको लागि चाहिँ सही एन्सर हुन्छ साथीहरू option number C, option number C चाहिँ सही हुन्छ है त। 19 नम्बर प्रश्न, सेतो धरती नामक कृति कसको कृति हो? र यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर सी अमर न्यौपाने। त्यसै गरी नै साथीहरू पारिजातको कृति के रहेको छ त? शिरीषको फुल रहेको छ। नारायण वाग्लेको चाहिँ साथीहरू नारायण वाग्लेको चाहिँ पल्पसा क्याफे भन्ने रहेको छ। झमक कुमारी घिमिरेको चाहिँ साथीहरू कृतिको नाम के रहेको छ त? जीवन काँडाकी फुल भन्ने रहेको छ है त। 20 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 को तथ्याङ्क अनुसार हाल प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर ए 1517 युएस डलर रहेको छ। त्यसै गरी साथीहरू यो 2351 भन्ने चाहिँ सोह्रौँ योजनाको लक्ष्य रहेको छ है त। सोह्रौँ योजनाको अन्त्यसम्ममा 2351 पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी नै साथीहरू यो दीर्घकालीन लक्ष्य रहेको छ, 2101 को लक्ष्य रहेको छ है त सोह्रौँ योजनाको। साथीहरू भिडियो कस्तो लागिरहेको छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। र यदि तपाईहरुले यहाँभन्दा अगाडिका 8वटा अलरेडी मैले सेट बनाइसकेको छु, ती सेटहरू हेर्नुभएको छैन भने हेर्नुहोला साथीहरू। ती सेटहरूमा मैले धेरैभन्दा धेरै जानकारी दिने प्रयास गरेको छु साथीहरू। ती सेटहरूबाट तपाईहरुले पक्कै पनि लाभ लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र 21 नम्बर प्रश्नमा रहेको छ, ल्याचुट भन्ज्याङ कुन जिल्लामा पर्दछ? र साथीहरू ल्याचुट भन्ज्याङ चाहिँ अप्सन नम्बर ए गोर्खा जिल्लामा पर्दछ है त। गोर्खा जिल्लामा पर्ने भन्ज्याङहरूको नाम भन्न चाहन्छु। यसमा चाहिँ साथीहरू थाप्ले भन्ज्याङ पर्छ, त्यसरी नै यान्डोङ भन्ज्याङ पनि पर्छ साथीहरू, लार्के भन्ज्याङ भइहाल्यो, त्यसरी नै ग्याला भन्ज्याङ, मेलाट साचिङ भन्ज्याङ पनि गोर्खा जिल्लामै पर्छ है त।
प्रश्न नम्बर 22, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह 1मा समूह 2मा। समूह 1मा रहेको छ विश्व बाल दिवस। विश्व बाल दिवस चाहिँ साथीहरू नोभेम्बर 20मा मनाइन्छ है त। त्यसै गरी नै साथीहरू विश्व मानव अधिकार दिवस चाहिँ साथीहरू डिसेम्बर 10मा मनाइन्छ। विश्व खाद्य दिवस चाहिँ साथीहरू अक्टोबर 16मा मनाइन्छ र जनसङ्ख्या दिवस चाहिँ जुलाई 11मा मनाइन्छ है त। र सही अप्सन चाहिँ अप्सन नम्बर बी भइहाल्यो। 23 नम्बर प्रश्न, नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। पहिलो कथन रहेको छ, नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ। यो चाहिँ सही रहेको छ है त। दुईमा रहेको छ, मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म हुन्छ। यो पनि सही रहेको छ। त्यसै गरी नै तिनमा नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वर्षा वार्षिक वर्षा हुन्छ। यो पनि सही नै भयो र यसको लागि चाहिँ सबै ठिक, अप्सन नम्बर डी चाहिँ सही हुन्छ है त। 24 नम्बर प्रश्न, गण्डकी प्रदेशको भू उपयोगको आधारमा जम्मा कृषि भूमि कति प्रतिशत रहेको छ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर ए, 14.13% चाहिँ कृषि भूमि रहेको छ साथीहरू। यो 17.68% चाहिँ नाङ्गो भूमि रहेको छ साथीहरू। त्यसै गरी नै हो 33.79% चाहिँ वन जङ्गलको भूभाग रहेको छ र यो 0.63% भनेको चाहिँ साथीहरू बसोबास क्षेत्र रहेको छ है त। 25 नम्बर प्रश्न, नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका विजेता टिम कुन हो? र साथीहरू यसको लागि चाहिँ अप्सन नम्बर सी चाहिँ सही हुन्छ है त, लुम्बिनी लायन्स। र पहिलो संस्करणको चाहिँ जनकपुर बोल्ट्स रहेको छ विजेता र पहिलो दोस्रो दुईटैको चाहिँ उपविजेता टिम चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ। र साथीहरू यो नेपाल प्रिमियर लिगको दोस्रो संस्करण चाहिँ कहिलेदेखि कहिलेसम्म भएको त? 82 सालको मङ्सिर 1 गतेदेखि 27 गतेसम्म भएको थियो है त। मङ्सिर 1 गतेदेखि 27सम्म भएको थियो। 26 नम्बर प्रश्न, समूह आएर यहाँ पनि जोडा मिलाउन पठाएको छ। यसमा चाहिँ तामाखानी साथीहरू, तामाखानी चाहिँ बन्दीपुरमा पर्दछ। त्यसै गरी नै नुनखानी चाहिँ थाक्खोला, सोडा चाहिँ साथीहरू डोटीमा, त्यसरी नै युरेनियम चाहिँ चमेलिया भइहाल्यो त। र अप्सन नम्बर सी चाहिँ हाम्रो सही अप्सन हुन्छ। 27 नम्बर प्रश्न, रेडियो एक्टिभिटी यो रेडियो एक्टिभिटी मापन गर्न कुन एकाइको प्रयोग गरिन्छ? र साथीहरू सही एन्सर हुन्छ अप्सन नम्बर सी, क्युरीको प्रयोग गरिन्छ। पास्कल चाहिँ साथीहरू चाप मापन गर्ने है त। रेक्टर स्केल चाहिँ साथीहरू भूकम्प मापन गर्ने इकाइ रहेको छ। एम्पियर चाहिँ साथीहरू विद्युत धाराको शक्ति मापन गर्ने इकाइ रहेको छ। 28 नम्बर प्रश्न, पारिस्थितिक प्रणालीमा आफ्नो खाना आफै बनाउन सक्ने उत्पादक अन्तर्गत तलका मध्ये कुन पर्दछ? र साथीहरू यसको लागि चाहिँ सही एन्सर हुन्छ सी अप्सन, हाइड्रिला। र फट्याङ्ग्रो चाहिँ साथीहरू प्रथम उपभोक्ता अन्तर्गत पर्दछ र यो भ्यागुतो र स्याल चाहिँ द्वितीय उपभोक्ता अन्तर्गत पर्दछ है त। 29 नम्बर प्रश्न, जापानको आम निर्वाचनपछि साने ताकाइची कहिले पुनः प्रधानमन्त्रीमा नियुक्त भएका हुन्? र साथीहरू यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, फेब्रुअरी 18मा है त, सन् 2026 फेब्रुअरी 18मा। र साथीहरू जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चिनिने यो साने ताकाइची चाहिँ साथीहरू पहिलोपल्ट चाहिँ कहिले निर्वाचित भएका थिए त प्रधानमन्त्रीका रूपमा? यसमा है त सन् 2025 अक्टोबर 21मा। र साथीहरू आम निर्वाचन चाहिँ कहिले सम्पन्न भएको थियो त जापानमा? सन् 2026 फेब्रुअरी 8मा है त। 30 नम्बर प्रश्न, देखाएका मध्ये कुन रुख समशीतोष्ण सदाबहारको धारी जङ्गलमा पाइन्छ? र साथीहरू यसको एन्सर भने कमेन्ट गर्नु होला है त।
र साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र साथीहरू, योभन्दा अगाडिका सेटहरू तपाईँहरूले यदि हेर्नुभएको छैन भने ती भिडियो हेर्न चाहिँ नछुटाउनु होला है साथीहरू। मैले चाहिँ त्यो भिडियोहरूमा सकेसम्म धेरैभन्दा धेरै जानकारी दिने प्रयास गरेको छु र साथीहरूको परीक्षा चाहिँ सफलको कामना गर्दै अर्को सेटमा पुनः भेट हुने बाचा गर्दै म आज भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।